हेलो, नमस्ते नमस्ते सम्पूर्ण साथीहरूमा। आज म तपाईहरूलाई देखाउन गइरहेको छु यो क्रोएसियाको गहुँ खेतीबारीमा कस्तो छ त यताको गहुँ खेतीबारी। हेर्नुहोला र एकचोटि मन परेमा लाइक कमेन्ट पनि गरिदिनुहोला। तपाईहरूलाई थाहा भए नाम कमेन्ट गर्नुहोला त ल।
यो जौ हो क्या?
यसलाई जौ भन्छ। डेन्जर छ यार।
अर्को होला यो।
यो अर्कै खालको छ यार सर, यहाँ यसो हेरौँ न यार, छोटो छोटो खालको छ यार। यो मैले कुरै बुझ्न सकेन, यो नेपालको भन्दा अर्कै हुनु रहेछ कि सर। सर म यसरी जान्छु।
गाल गर्दैन हो, केही भन्दैन। ओहो ल हो हो, कति राम्रो छ है गाउँबारी। ल क्रोएसियामा कति राम्रो भएको छ आजभोलि गहुँ एकदम। अब पाक्ने पाक्ने बेला हुँदैछ है, बाला हालिसक्यो।
बालासाला हालिसकेछ।
एकदम कति राम्रो छ गाउँबारी।
यहाँबाट पस्नु धेरै
ए कति मुर्यो कति मुर्यो, पुरै गाउँ छ। यहाँबाट उता उता देखिएसम्म गाउँ गाउँ छ पुरै।
कहाँ हुन्छ यार, बाटै छैन।
अब बाटो छैन हौ यताबाट।
बालासाला देखिनु रहेछ यार।
ओहो कति रमाइलो छ हौ यहाँ गाउँ खेतीपाती।
ल
नेपालको भन्दा राम्रो लाग्यो है। यहाँ गहुँको बालाहरू पनि हालिसकेको छ जताततै यताउति धेरै ठुलो छ है बारी, एकदमै रमाइलो छ।
ओहो, जताततै यताउति एकदम हरियाली छ। जे होस् गाउँबारी एकदम गाउँका बालाहरू पनि हालिसकेका छन् एकदमै रमाइलो छ।
गाउँका बालाहरू पनि टन्नै छ हालेको। अब एक महिना एक दुई महिनामा पाक्छ पनि होला।
लाइक, कमेन्ट र सेयर गर्नुहोला।
तपाईँको यहाँ कुम्बु कुम्बु पनि आइछ सर है।
एकदमै रमाइलो छ यतिखेरको हेर्नुहोला कस्तो छ।
ओहो, ल ल, त्यही त।
देखिने जति सबै गाउँबारी हो।
यो देखिने जति सबै गाउँबारी हो, एकदमै राम्रो छ। मलहरू पनि धेरै भएर होला, एकदमै राम्रो छ गाउँ खेतीपाती एकदमै राम्रो छ।
माथिबाट ओहो, के हो के यस्तो?
यो रहेछ सबभन्दा क्याप्टेन।
क्याप्टेन ग्रुप लिडर हो।
यो ग्रुप लिडर रहेछ कि
ओहो, टन्नै रहेछ है।
टन्न रहेछ सर। ए, यो गाई रहेछ ऊ, गाई रहेछ ऊ,
गाई हो।